नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्ने गर्छौं। आज हामी विशेष गरी नेपाली कांग्रेसको विषय, त्यसमा पनि उपनिर्वाचन वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुँदैछ। सबै पार्टीहरूले आफ्नो उम्मेदवारी खडा गरिसके, उभ्याइसकेका छन्, तर नेपाली कांग्रेसले भने आजको दिनसम्म आफ्नो उम्मेदवारी तोक्न भने सकेको छैन। भित्र रस्साकसी चलिरहेको छ। शेखर पक्षले भन्छ आफ्नो उम्मेदवारीलाई अगाडि बढाउँ भनेर, त्यसैगरी सभापतिज्यूले आफ्नो उम्मेदवारी अगाडि सार्दाखेरि आजको दिनसम्म टुङ्गो लाग्न भने सकेको छैन। यसले गर्दाखेरि केही विज्ञहरूले भनिरहेका छन् कतै नेपाली कांग्रेसले आफ्नो उम्मेदवारी समयमै दिन नसक्दा चुनावमा ऊ पछाडि पर्ने हो कि भन्ने खालको आकलन पनि भइरहेको छ। किन ढिलाइ भयो उम्मेदवारी दिनेमा, यो विषयमा पनि चर्चा गर्नेछौँ। सँगसँगै नेपाली कांग्रेसको महासमितिको बैठकलाई निकै महत्त्वपूर्ण तरिकाले हेरिएको थियो। त्यो बैठकपछि नेपाली कांग्रेसलाई एउटा दिशानिर्देश गर्छ, विधान विधिसम्म चल्छ पार्टी, अनि पार्टीको केन्द्रीय समितिको बैठक बसेर पार्टी चलायमान हुन्छ, भातृ सङ्गठनहरू चलायमान हुन्छ, नेपाली कांग्रेसभित्र देखिएका सबै फोहोरहरू हट्छ भन्ने आशा र विश्वास थियो। तर नेपाली कांग्रेसको आजको दिनसम्म हेर्ने भने बैठक बस्न सकेको छैन। आखिर किन बैठक बस्न सकेन, यो विषयमा पनि चर्चा गर्नेछौँ। र नेपाली कांग्रेसले पछिल्लो समय संसदलाई अवरुद्ध पारेको कुरा पनि उठिरहेको छ। संसदमा विभिन्न विषय, त्यसमा पनि गृहमन्त्रीको राजीनामा मागिरहेको छ। यो विषयमा पनि छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता तथा केन्द्रीय सदस्य हुनुहुन्छ डाक्टर डिला संगौला। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
अब सुरुमा अहिले सबैको ध्यान, नेपालको सबै जनताहरूको ध्यान चाहिँ इलाम क्षेत्र नम्बर 2 मा पुगेको छ। तर नेपाली कांग्रेसले किन ध्यान दिन सकेन? सबैले अब त्यहाँको निर्वाचन के होला, कसो होला, कसको पोल्टामा पर्ला भनेर हेरिरहेको अवस्थामा तर नेपाली कांग्रेसले आजको दिनसम्म समय घर्किसक्यो। आज हामी चैत्र 21 गते संवाद गरिरहेका छौँ, तर पनि उम्मेदवारी दिन सकेन।
यो नेपाली कांग्रेसले कसको पोल्टामा पर्ला भन्दा पनि कांग्रेसकै पोल्टामा पर्छ, यो दुई मत चाहिँ छैन।
यो ठोकुवा नि हो, दाबी नि हो।
यो ठोकुवा नै दिन्छु मैले, हैन। दोस्रो के छ भने किन ढिलाइ भयो भन्दै गर्दा आकांक्षी थुप्रै हुनुहुन्छ, हामीलाई खोजेर ल्याउनु पर्ने अवस्था त छैन नि, यसै पनि 7 जना हुनुहुन्छ, हैन।
हजुर
उम्मेदवार चाहिँ म हुन पाऊँ, म जित्छु भनेर दाबी पेस गर्ने साथीहरू एक से एक योग्य पनि हुनुहुन्छ, लगानी गरे पनि हुनुहुन्छ, सिनियर पनि हुनुहुन्छ।
हजुर
त्यसैले गर्दा नेताहरूलाई त्यो आएको नाममा छलफल गर्नलाई पनि त्योभन्दा अगाडि एउटा महामन्त्रीज्यू पनि इलाम जानुभयो, हैन। त्यहाँ सर्वेक्षण गरेर पनि एउटा रिपोर्ट पनि आयो।
हजुर
आइसके पछाडि एक दिन त त्यही रिपोर्टको बारेमा के कसरी जाने भयो, हिजो र आज चाहिँ त्यही छलफलमा चलिरहेछ कि।
हजुर हजुर
र यो निर्कोल गर्दै गर्दा अब यो टुङ्गिन्छ, आज यो टुङ्गिने हो। टुङ्गिसके पछाडि 24 गते मात्रै नोमिनेसन हो।
हजुर।
नेपाली कांग्रेस जब यो उम्मेदवारी टुङ्गिन्छ, टुङ्गिसकेपछि सबै एकताबद्ध भएर कांग्रेस जिताउने अभियानमा जान्छ।
भनेपछि धेरै उम्मेदवार भइसकेपछि कसलाई दिने भन्नेमा छुट्याउन सकेन।
राम्रो राम्रो सबै राम्रो भयो हुनाले योग्य, सबै योग्य, सब गुट र उपगुट भन्दा पनि सबै जति गुट र उपगुट त जहाँ पनि हुन्छ, हरेक दलभित्र हुन्छ, राजनीतिक पार्टीभित्र आन्तरिक लबिङहरू हुन्छन्, हैन।
ए, यो गुट र उपगुटको उम्मेदवारले गर्दाखेरि यहाँ अप्ठ्यारो परे होइन? हजुर हजुर
तर पनि आज यो चाहिँ पार्टीको सङ्गठनको अधिवेशन होइन नि त, हैन। हामी उपनिर्वाचनमा प्रतिस्पर्धा गर्दैछौँ, जित निकाल्नु पर्नेछ।
हजुर
त्यसको लागि सबै उम्मेदवार राम्रो भए हुनाले यसलाई दिँदा जितिन्छ, यसलाई दिँदा राम्रो, यसलाई हुँदा कसरी जाने भनेर अलिकति चाहिँ छलफल चाहिँ लम्बिएको छ कि।
भनेपछि हाम्रोमा फोकस भन्दा पनि राम्रोमा फोकस भइरहेछ उम्मेदवार उठाउनेमा।
ओ राम्रोको लागि ढिलो भइरहेछ। हाम्रो हाम्रो भन्ने हो भने त एकै दिनमा सकिन्थ्यो नि त, नेपाली कांग्रेसले सक्थ्यो पनि। आज चाहिँ अलिकति राम्रो दिउँ, जित्नुपर्ने आधारहरू विश्वस्त भएर हतार नगरिकन दिनको लागि चाहिँ अलिकति अरू चाहिँ प्रचारमा गइसके।
हजुर
अब प्रचारमा जानुलाई पनि एउटा बिचरा नयाँ जानुभएको छ एमालेबाट, होइन।
हजुर हजुर हजुर
अब रासोपाबाट बिचरा माओवादी छोडेर अब त्यहाँ पुग्नु भएको छ। अब अरू दलका पनि त्यही हालत छन्।
हजुर।
नेपाली कांग्रेस त अब त्यो अवस्थामा छैन। धेरै उम्मेदवारलाई एउटै बनाएर सबैको चित्त पनि चित्त सम्भावनाको कुरा होइन, सबै राम्रो हुनुहुन्छ।
अब सम्भावना चाहिँ को हुनुहुन्छ त? राम्रो भन्दा एकजना त छान्नु पर्यो नि।
जित्नेलाई मेरो आधार के हो भनेपछि यो अब आज नेपाली कांग्रेसका सातैजना हुनुहुन्छ नि, सबैले सबैलाई सघाउँदा कांग्रेस त्यतै जित्छ। कांग्रेस कुनै शक्तिसँग डराउने पनि होइन।
सातजनामा एकजना आउनु पर्यो।
एकजना आउनु पर्यो, तर जो आउनुहुन्छ बाँकीलाई पनि सहमत गराएर दिनुपर्छ, जित्ने आउनुहुन्छ।
जित्ने आउने नै हुन्छ। तर शेखर पक्षबाट अलिक दबाब आयो शेरबहादुर देउवालाई भन्ने समाचार पनि आएको छ। खास के हो?
अब समाचार शेखर पक्ष होइन, सभापति पक्ष, अब यो कुरा भन्दा पनि म चाहिँ कसैको विरोधमा भन्दा पनि काङ्ग्रेस जित्नु भन्ने
चुनौतीका कुराहरू छन् होइन, धम्कीका कुराहरू पनि आइरहेका छन् के मैले भनेको चाहिँ उम्मेदवार उठाउनै पर्छ भने धम्की दिए शेखर पक्षले भन्ने कुरा।
अब यो मिडियामा के आयो म जान्दिनँ, त्यहाँ छलफल एकदम मसिनो भएको छ, जहाँसम्म
हजुर, त्यो तपाईँ त्यहाँको प्रत्यक्षदर्शी हुनुहुन्छ।
यो मसिनो छलफल भएको छ होइन, जित्ने गरी दिने भनेर तय भएको छ होइन। पार्टीभित्र छलफल चाहिँ सबैजना राम्रै हुँदै गर्दा चाहिँ यो के कारणले राम्रो, योभन्दा किन बेसी छ भन्दै गर्दा केही कुरा त उठिहाल्छ नि, घरभित्र उठ्दैन, उठ्छ यति ठुलो पार्टीभित्र मापदण्डको आधारमा नै दिइन्छ।
हजुर, मापदण्ड हुन्छ त्यसो भए। भनेपछि भोलिसम्म चाहिँ हामी पत्ता लगाउन सक्छौँ। त्यसो भए 24 गते अगाडि नै हामीले छानिसक्छौँ।
सक्छौँ, छानिसक्छ, यसमा दुई मत छैन।
यस्तो पहिलेका निर्वाचनमा पनि यस्ता खालको समस्या त आएको थियो नि है नेपाली काङ्ग्रेसभित्र, उम्मेदवार छनौटमा चाहिँ निकै ढिलाइ हुने।
अब यो उम्मेदवार छनौटमा जहिले पनि ढिलो गरेर दिने, छलफल ढिलो चलाउने होइन, यो आरोप चाहिँ काङ्ग्रेसमा लागेको आरोप चाहिँ स्वीकारोक्ति छ।
हजुर हजुर, ओ
तर योपालि हामीले के गर्यौँ भने चाहिँ यो सर्वेक्षण गर्न पठायौँ कि मत सर्वेक्षण गर्न, र को साथी चाहिँ योग्य र पपुलर हुनुहुन्छ, जित्ने आधार के छन् भनेर जो महामन्त्री सहमहामन्त्रीहरू इलाम जानुभयो, भेटघाट गरेर आउनुभयो, ब्रिफिङ भयो होइन।
हजुर हजुर हजुर।
यसमा पनि अब जित्नको लागि नै छलफल भएको छ नि त, दिनको लागि भए त यत्तिकै दिइसक्थ्यो नि त।
ए जित्नकै लागि तपाईँहरू ढिलाइ गर्नु भएको छ, यसमा कुनै अन्यथा स्वार्थ षड्यन्त्र केही छैन।
राम्रो योग्य मान्छेमा जित्नैको लागि यो ढिलाइ भएको छ, अन्यथा पनि छैन, स्वार्थ पनि छैन। नेताहरूले स्वार्थ राखेर के गर्ने, भोट दिने इलामी जनताले हो होइन, हामीले त वातावरण बनाइदिने मात्रै हो, प्रचार गरिदिने मात्रै हो।
हो हो हो, भनेपछि इलामी जनताले खोजेको रोजेको उम्मेदवार तपाईँहरूले दिनुहुन्छ।
एकदम दिन्छ काङ्ग्रेसले दुई मत।
अब यहाँले सुरुमै भन्नुभएको थियो हामीले चुनाव जित्छौँ, हाम्रै पोल्टामा छ चुनाव भन्नुभएको छ नि, त्यो आधार चाहिँ के हो, कसरी जित्ने?
हजुर, एउटा आधार के छ भने यो जुन इलामको 2 नम्बर क्षेत्र होइन, लामो समयदेखि हाम्रो सुभाष नेम्बाङ होइन, स्वर्गीय सुभाष नेम्बाङले जित्दै आउनुभयो कि एउटा उहाँकोसँग पर्सनालिटी पनि थियो होइन, त्यसले पनि केही असर पारेको थियो।
हजुर हजुर।
दोस्रो चाहिँ उहाँले लामो समयसँग जित्दै जित्दै जानुभयो, गइसके पनि अझै पनि त्यहाँ म चाहिँ एक महिनाको अभियानमा जाँदा धेरै अभाव पनि छन् कि जनताले पाउनुपर्ने कुरा पाइरहेछैनन्। जहिले पनि नेपाली जनता सत्ताको विपरीत हुन्छन् होइन।
भनेपछि सोचेअनुसारको विकास छैन।
अनि दोस्रो त्यो, तेस्रो चाहिँ अब उहाँले अब आज त्यत्रो नेतृत्व, त्यत्रो व्यक्तित्व, यत्रो समयसम्म जित्नुभयो, अझै पनि समस्या जिउका तिउ नै छन् होइन। दोस्रो चाहिँ अब ती नै लगानी गरेका साथीहरूले टिकट पाउनु पर्ने हो नि त होइन, नपाएर फेरि विदेशमै बसिरहेको छोरालाई टपक्कै टिपेर उत्तराधिकारी बनाइरहेको छ कि त्यसले पनि एउटा चाहिँ नेपाली जनताले जीवनभर आफू आउँदा आफू उठ्ने, आफू जित्ने पनि होइन, जितेपछि काम पनि नगर्ने होइन, जति रूपले हुनुपर्ने त्यो पनि भइरहेको छैन।
हजुर। अह अह हजुर।
एउटा आधार चाहिँ त्यो नै हो। दोस्रो आधार भनेको के छ भने अहिलेको परिस्थिति चाहिँ पहिलाभन्दा पानी चाहिँ बेग्लै बगिसकेको छ कि नेपाली काङ्ग्रेसलाई के छ भने सबैले यो सत्ताको पेरिफेरी होइन, कहिले माओवादीलाई बोक्छ, कहिले केलाई बोक्छ, सत्ता बिना बाँच्न सक्दैन भन्ने आरोप पनि लागेको थियो।
हजुर। ए फरक छ त्यसो भए।
हामीले स्पष्ट के भन्यौँ भने विगतमा जे जति कमी कमजोरी भए अब नेपाली कांग्रेस आफ्नो खुट्टामा उभिएर राष्ट्रियता, लोकतन्त्र र समाजवादको पेरिफेरीभित्र रुख चिन्हमा मात्रै मत हाल्छ भन्यौँ कि। त्यही अड्डिँदै गर्दा आज सबै दलहरू ए अर्का दललाई मत हाल्दा हुँदैन भनिकन सबैजना अड्डिनु भएको छ कि यो हाम्रो आधार पनि हो।
हजुर
त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसमा जति पनि आकाङ्क्षीहरू हुनुहुन्छ ती आकाङ्क्षीहरू सबै इलामको माटोले, भूगोलले, जनताले चिनेका छन् क्या।
हजुर। यस्तो 7 जना तर्फमा किन फर्किए भने विगतको निर्वाचनमा आफूले टिकट नपाइसकेपछि आफूलाई उम्मेदवार पार्टीले बनाएन, नेतृत्वले बनाएन भने उल्टै घात गर्ने, अन्तर्घात गर्ने त्यो परिपाटी, त्यो संस्कार छ काङ्ग्रेसभित्र। काङ्ग्रेसले काङ्ग्रेसलाई हराउन लागेको पनि छ।
अब इलामको जहाँसम्म भन्नुहुन्छ भने त्यहाँ पनि हामीले गठबन्धन गरेका थियौँ।
हजुर
2 नम्बर क्षेत्र काङ्ग्रेसको थियो भने 1 नम्बर चाहिँ कलमलाई एकीकृत समाजवादी झलनाथ खनाल उठ्नु भएको थियो कि।
हजुर हजुर।
अब यो मान्छेलाई के रिस भयो भने पछाडि चाहिँ गठबन्धन गर्यो, हामीले यत्रो लगानी गऱ्यौँ, उठ्न पाएनौँ।
हजुर
अब एउटै सिट जम्मै थियो, तपाईँले भने जस्तो सबैले त्यही सिटमा हानाथाप गर्यो होइन, अर्को सिट त अर्कैलाई गठबन्धन गरिहाल्यौँ।
हजुर। ओ हो हो।
रियाक्टेड भयो के मान्छे, रियाक्टेड भयो होइन। रियाक्सन भएर गठबन्धन हुँदा पनि मान्छेले के गर्यो भने एउटा व्यक्तित्व भनिकन चाहिँ अलिकति राम्रो पर्सनालिटी भए हुनाले सुभाष नेम्वाङलाई मत दिएर पनि गठबन्धनको मत हामीले पूर्ण पाउन सकेनौँ। झिनो 114 मतकोले चाहिँ हार भएको थियो।
त्यो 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 व्यवहार दोहोरिन्छ कि दोहोरिन्न फेरि यसमा आउनुसम्म नेताहरू?
अब दोहोरिने भनेको त जीवन सकिने हो नि, अब त दोहोरिने पहिलाको परिस्थिति छैन।
हजुर।
अब त नेपाली कांग्रेस आफ्नो खुट्टामा उभिन्छ भनेपछि केन्द्रले यति निर्णय गरेर हैन, छलफल गरेर दिएको टिकटमा हैन, सबै खेलवाड हुने त कसलाई चान्सेसै छैन, नो चान्स।
अह। खेलवाड हुँदैन, नेताहरूले गर्न सक्छन् नि त।
अनि गर्न सक्छ सक्दैन त, सक्ने त चान्सै छैन। यो सबै अब पहिला जस्तो छैन, सबै हाम्रो तागत शक्ति जति छ हाम्रो पनि इलाममै लाग्छ, सबै ती लाग्छौँ हामी, सानो मसिनो मसिनो एउटा टोल टोलमा हामी हुन्छौँ।
हजुर। इलाममा देखाउनु पर्ने छ काङ्ग्रेसले, होइन त? हजुर हजुर। जस्तो यहाँले अघि नै चर्चा गर्नुभयो सुहाङ होइन, नेकपा एमाले उठाएको छ, रासोपाले उठाएको छ, जुन मिलन लिम्बू हुनुहुन्छ, सबैलाई छोडेर नेपाली काङ्ग्रेसका उम्मेदवारलाई किन भोट दिने?
एउटा मैले अघि नै भने, एउटा चाहिँ एमाले आजसम्म जितेको ठाउँ हो, के गर्यो भन्ने प्रश्न उठेकै छ।
हजुर। अह।
उहाँले छोड्दा पनि कसलाई दियो भन्ने प्रश्न उठेकै छ। दोस्रो चाहिँ रासपाले एउटा उम्मेदवार दिएछ हैन, रासपाले दिएको उम्मेदवार पनि माओवादीबाट आयातित उम्मेदवार हुनुहुन्छ हैन।
हजुर हजुर। त्यो कृत्रिम हो त्यसो भए?
अनि अर्को कुरा रासपाको चाहिँ अहिलेको तपाईँले देखिरहनु भएको छ नि हैन, सहकारी ठगी काण्ड। अघि नै भर्खर हाम्रो महामन्त्रीज्यूले भन्नुभएको थियो, ठगी पनि कस्तो खालको हैन काण्ड भनेर।
हजुर हजुर हजुर। हामीले सहकारी ठगीका।
आज चाहिँ थुप्रै थुप्रै चाहिँ त्यसमा पनि जोडिया छ कि हैन।
अह।
एउटा के थियो भने निराशा के थियो भने यो ठुला ठुला पार्टीले केही गरेनन् भनेर मत स्विप भयो। रासपा एउटा चौथो दल बनेर पनि आयो। मान्छेलाई लाग्छ कि पुराना दलले केही गरेन नयाँ दलले गर्छ कि भन्ने, तर अहिलेसम्म यति पानी बगिसक्यो कि उहाँहरूको सक्कली अनुहार हो कि नक्कली अनुहार हो जनताले देखिसके।
हजुर।
त्यसै कारणले गर्दा चाहिँ यो दुइटै शक्तिभन्दा नेपाली कांग्रेस बेग्लै छ, जित्छ।
परिपक्व उम्मेदवार उठाउँछ त्यसो भए।
एकदम मेच्योर उम्मेदवार छ। माटोले मैले भने नि भूगोलले मात्रै चिन्ने होइन, माटोले मात्रै होइन कि जनताले चिनेको त्यो इलाममा बसेको
त्यसकारण नेपाली काङ्ग्रेसको उम्मेदवारलाई भोट दिनु पर्यो, जिताएर पठाउनु पर्यो।
जिताएर पठाउनु पर्यो। यसमा
भनेपछि त्यहाँ यहाँले भन्नुभयो के चाहिँ नभएको पाउनुभयो? विकासकै कुरा गरौँ न, हामीले चुनाव जित्ने हार्ने भनेको विकासकै लागि हो होइन?
म त्यहाँ जोड्दै गर्दा चाहिँ जति पनि गाउँपालिकाहरू छन् अझै पनि हैन, पालिकाहरूमा पनि अझै पनि बाटोघाटो पुगेको छैन।
सडक छैन?
सडक चाहिँ कच्ची बाटोमा उफ्रिँदै उफ्रिँदै गएको के।
ओहो।
म एक महिना खटिया थिएँ हैन, एक महिना खट्दै गर्दा पनि सडक सञ्जाल चाहिँ अझैसम्म पनि विस्तार भएको छैन हैन।
हजुर। ओहो। हजुर
अब त्यहाँ चाहिँ हब केन्द्र भनेको चियाको हो हैन, व्यापार प्रबन्धन भनेको एउटा पर्यटक गन्तव्य स्थल पनि, सम्भावना बोकेको रोजगार पनि हो।
हजुर। सम्भावना रोजगारका। हजुर।
इलाम भन्दा बित्तिकै पर्यटक गन्तव्य स्थल पनि छ हैन।
ओ हो। हजुर।
अब तपाईँ धेरै नगरिकन इलामै चियाबारी प्रख्यात पनि छ हैन।
इलामको चियाबारी निकै प्रख्यात छ। हजुर हजुर।
अब सुन्दर ठाउँ त छ, तर विकट विकट जति सुन्दर ठाउँ छ त्यहाँसम्म चाहिँ बाटोघाटो पनि पुगेको छैन कि, शुद्ध खानेपानी पनि पुगेको छैन।
खानेपानीको अभाव छ?
उनीहरूले चाहिँ जति पनि चाहिँ यो साना व्यापार प्रबन्धन गर्न खोज्छन् नि, त्यसको लागि पनि त्यो खालको सुगमता बजारको व्यवस्था छैन कि। त्यसले गर्दा चाहिँ अझै पनि यत्रो समयसम्म जितिरह्यो सत्ताको पेरिफेरी पनि त सङ्घीयताको पहिलो सरकार पनि उहाँकै नेतृत्वमा बन्यो, अहिले पनि सत्ता चाहिँ फेरि उहाँहरूकै पेरिफेरीमा गएको छ कि।
हजुर हजुर।
पेरिफेरीमा जाँदा चाहिँ अनुहार फेर्न नसक्ने, अब अहिले आएर इलामको अनुहार फेर्छु हैन, म सुन्दर बनाउँछु, अझ सुनमा सुगन्ध थप्छु, स्वर्गको भूमि बनाउँछु भनेर यो जुन कुराको मनगणन्ते कुराहरू चाहिँ पस्किरहनु भएको छ नि, त्यो जनताले पताउँछन् जस्तो चाहिँ मलाई लाग्दैन।
अह। अँ। हजुर। अह। हजुर। भनेपछि नेपाली कांग्रेस जित्ने आधार प्रशस्त तपाईँले भेट्नु भएको छ, तपाईँ त्यहाँ एक महिनाको जुन अनुभव बटुल्नु भएको छ नि, प्रतिक्रिया कस्तो पाउनुभयो?
एकदम।
हरेक दल, त्यसमा पनि नेपाली काङ्ग्रेसलाई चाहिँ के भन्दा रहेछ
अब नेपाली काङ्ग्रेसभित्र भन्नुपर्ने म जाँदै गर्दा त्यहाँ पाएको जनताले पाएको चाहिँ के छ भने सबभन्दा हामीलाई लाग्ने आरोप भनेको एउटा त्यही हो, गठबन्धन गरे हैन, आफ्नोमा मत हाल्न पाइएन।
जनताले को प्रतिक्रिया? हजुर। अँ। हजुर।
दोस्रो चाहिँ उम्मेदवार दिँदा पनि हामीले दियौँ, राम्ररी छलफल भएन, जसले टिकट पायो पाएर गएको, नपाउनेलाई फेरि सम्झाएर पठाएर हैन तपाईँले सघाउनु पर्छ भनेर भनिएन।
हजुर हजुर।
अहिले चाहिँ पार्टी सभापतिले सबै उम्मेदवारलाई बोलाएर छलफल गरेर एउटा हुनुहोस् हैन, जो छ हामीले जिताम, त्यसपछि तपाईँहरूको मूल्याङ्कन हुन्छ भनेकन काङ्ग्रेसभित्र एउटा सर्वेक्षण गर्ने, सम्झाउने, छलफल गर्ने, अनि तेरो मेरो भन्ने गर्नेलाई पनि कुल डाउन गर्ने हैन, जित्ने आधार तय गर्ने, त्यो खालको चाहिँ नयाँ चाहिँ छलफल चाहिँ सुरुवात भएको छ।
हजुर। अँ। अँ। हजुर। अह। जस्तो अब चुनाव हुँदै गर्दाखेरि विकृतिका कुराहरू पनि हुन्छन्, त्यो पाटोमा पछि आउला होइन, प्रचारका कुराहरू पनि होला। प्रचार चाहिँ पर्याप्त भएको छ?
कांग्रेसलाई मत किन दिने, मत किन हाल्ने, किन छान्ने कांग्रेसको उम्मेदवार भनेर त्यो प्रचार प्रसार त गर्नु पर्यो नि।
कार्यक्रम चाहिँ हेर्नुहोस्, काङ्ग्रेसलाई किन छान्ने, किन छलफल गर्ने भनेर त्यस्ता कार्यक्रम त पार्टीगत कार्यक्रम त त्यो भएकै छन्।
अनि त्यहाँका जनतालाई पनि कांग्रेसलाई मत हाल्यो जितायो भने चाहिँ हामीले यो पाउँछौँ, यो सुविधा पाउँछौँ।
यो कुराको त कति छलफल छ होइन।
हजुर, चुनावी छलफल, एजेन्डा, नारा, नारा के छ तपाईँहरूको?
काङ्ग्रेसका थुप्रै थुप्रै चुनावी छलफल चाहिँ अब उम्मेदवार तय नभएको हुनाले हाम्रो अझै चुनावी नारा बनाएर हामी गइरहेको छैनौँ होइन।
हजुर हजुर
अब त्यो चाहिँ घोषणापत्र पनि बन्न बाँकी नै छ होइन। उम्मेदवार पहिला त तय हुनु पर्यो, तर साङ्गठनिक कार्यक्रमहरू होइन, यो निर्वाचनलाई पनि बल पुग्ने गरी कार्यकर्ता बिचमा, जनता बिचमा सामाजिक अभियान, राजनैतिक अभियान, त्यस्ता डिबेटहरू, छलफलहरू चाहिँ निरन्तर चाहिँ भइरहेको छ।
हजुर त पर्याप्त छ तपाईँहरूलाई कुनै तपाईँहरूको प्रतिस्पर्धी कोही होइन त्यसो भए इलाममा काङ्ग्रेसको प्रतिस्पर्धी कोही छैन?
अब चाहिँ चुनावको इलाममा प्रतिस्पर्धा चाहिँ प्रतिस्पर्धा हुने भनेको एमाले नै हो होइन।
हजुर,
तर चाहिँ प्रतिस्पर्धा हुँदा पनि अहिलेको त्यो व्यक्तित्व त झिनो मतले जित्नुभयो।
ए कन्फिडेन्स छ त्यसो भए, आत्मविश्वास पुरा छ हामीले जित्छौँ भन्ने।
अब त कन्फिडेन्स छ र म आग्रह पनि गर्न चाहन्छु छिटो हामी चुनावी अभियानको रथलाई चाहिँ एकबद्ध भएर चाहिँ लैजानुपर्छ।
यहाँ केन्द्रका नेताहरू तल गइसक्नुभयो इलामतिर?
अब गएर फर्केर आउनु भएको छ, यो घोषणा हुँदा बित्तिकै सबैजना हामी त्यतै
सबै नेताहरू चुनावी माहौलमा होमिनुहुन्छ होइन?
होमिन्छ।
चुनाव भइरहँदाखेरि विकृतिका कुराहरू जस्तो कि मत किन्ने होइन, जस्तो माग्नु, जनतालाई खुसी पारेर मन जितेर मत पाउनु र किन्नुमा फरक छ नि त, यो कुरा पनि उठिरहेको छ कि त्यो विकृति हुन्छ कि हुँदैन?
यो विकृतिको त अन्त्य नै हुनु।
अनि चुनाव महँगो भयो, खर्चिलो भड्किलो कुरा पनि छ।
अब यो खर्चिलो भयो, योभन्दा अघिल्लो मलाई राम्रै लागेको चुनाव कस्तो छ भने ठुलो ठुलो झन्डा राख्न नपाउने होइन, ठुलो ठुलो आमसभा गर्न नपाउने, यो कति यतिजना मात्रै होइन, कतिजना तोकिदिएको थियो त्यतिभन्दा बेसी भेला हुन नपाउने,
हजुर, हजुर, हो हो। अनि खर्च पनि यति गर्न नपाउने।
निर्वाचन आउने भन्दा चाहिँ यति दिन अगाडि बन्द हुने प्रचार प्रसार, खर्च पनि तोकिदिएको थियो होइन।
हजुर हजुर,
कमसेकम यो भिड भडाका ठुल्ठुलो आमसभा र ठुल्ठुलो झन्डा पनि नराख्न पाउने हुँदा पनि धेरै राहत भएको थियो अस्तिको इलेक्सन के। अब चुनाव यति खर्चिलो भइसक्यो, यति महँगो र खर्चिलो चुनावले त परिणामलाई त असर गर्छ नि त होइन, भ्रष्टाचारलाई पनि निम्ताउँछ होइन, त्यो चलखेल पनि हुन्छ, हुनेले खर्च गर्छ, नहुनेले कहाँबाट गर्छ होइन।
भ्रष्टाचार निम्ति आयो हेर्नुहोस् त। हजुर, हो हो हो, हजुर,
जनताले जसलाई विश्वास गरिरहेछन्, जसलाई मत प्रकट गर्न खोजिरहेछन्, जो आउँदा चाहिँ इलाम चाहिँ सुन्दर बन्छ, अझ विकास र समृद्धिको यात्रा तय हुन्छ, हामीले असली अभिभावक पाउँछौँ भनेर लागेको छ भने त त्यसले त प्रभावित पार्छ।
हजुर
त्यस कारणले गर्दा त्यो खालको चुनावी अभियान चाहिँ सञ्चालन गर्नु हुँदैन, रोक्नुपर्छ, नियन्त्रण हुन्छ।
हजुर हजुर, त्यो रोक हुन्छ, नियन्त्रण हुन्छ यसपटक उपनिर्वाचनमा?
हामी त भेटघाटलाई निरन्तरता दिने, घर दैलोलाई निरन्तरता दिने, कोर्ट सभालाई निरन्तरता दिने, यसलाई निरन्तरता दिने, चुनाव जित्ने रोक्नै पर्छ, निरुत्साहित गर्नुपर्छ।
हजुर, हजुर। तर मत किन्नेलाई चाहिँ यसलाई चाहिँ हामीले रोक्नै पर्यो। मत किन्ने, मासु भात खानेदेखि लिएर
यो मासु भात खाने, मद किन्ने, लोभमा फसाउने, यो खालको चाहिँ अन्त्य हुनुपर्छ।
लोभमा फस्ने, पैसा बाँड्ने, यो प्रकारको धेरै भयो नि।
जो छ त्यसलाई समात्नुपर्छ।
केही करेक्सन भएर आउने आशा गरौँ त्यसो भए उपनिर्वाचनमा होइन, विशेष गरी त्यो हामी देख्न सक्छौँ।
एकदम आशा।
अब यो निर्वाचनपछि नेपाली कांग्रेसको जुन अहिले म चर्चा गर्न चाहन्छु, संसद हालसालकै अहिले संसद बसिरहेको छ, हरेक दिन बस्छ नि होइन, तर नेपाली कांग्रेसले संसद अवरोध किन गर्यो, किन गर भन्ने खालको प्रश्न उब्जिरहेछ। कतै नेकपा एमाले जुन संस्कार बसालेको थियो त्यसैलाई चाहिँ निरन्तरता दियो नेपाली कांग्रेस, यो गर्नु ठिक होइन, अहिलेको समय सन्दर्भमा चाहिँ संसद अवरोध गर्नु राम्रो होइन भन्ने कुरा छ।
यो कति खालको आरोप छ भने सायद एमाले भइदिएको भए आजसम्म संसद अवरुद्ध हुन्थ्यो कि। हामीले केही दिन अवरुद्ध गऱ्यौँ होइन।
हजुर,
अवरुद्ध गर्नुको कारण पनि हाम्रो र गृहमन्त्री माथिको भन्दा पनि रवि लामिछाने, जसले चाहिँ सहकारी ठगी प्रकरणमा मुछिनु भएको छ होइन।
हजुर,
त्यो मुछिएको व्यक्ति नै छानबिनको चाबी दिने हो भने सत्य तथ्य कहाँबाट आउँछ?
अह,
त्यसै कारणले गर्दा संसदीय छानबिन समिति बनाऊ भनिकन हामीले माग राखेका भयो कि संसदीय छानबिन समिति माग पनि राख्यौँ।
अह,
अर्कोतर्फ हामीले के गर्यौँ भने संसद सधैँ अवरुद्ध गर्ने हो भने जति पनि विधेयकहरू छन्, बिलहरू छन्, पारित गर्नुपर्ने छ होइन।
हो,
त्यसले गर्दा पद सरकार पनि ठप्प हुन्छ। र फेरि अब हाम्रा जति पनि जनप्रतिनिधि मान्यज्यूहरू हुनुहुन्छ, आज जिल्ला जिल्लामा अनेक घटना घटेका छन् होइन। जनताको आवाज बोल्नुपर्ने थलो हो, सधैँ बन्धक राख्दा हुन्न भनेर संसदलाई पनि चलायौँ कि।
अह,
यो चलाउँदै गर्दा चाहिँ उहाँलाई कमजोरी लागेछ कि होइन? आजसम्म पनि संसदीय समिति पनि गठन भएन, होइन?
किन एकाएक लचिलो भयो भन्ने कुरा आयो?
कतिपय मिडियाकर्मीले सबैले के भने पनि नेपाली कांग्रेस लचिलो भयो भनेर पनि कुरा आयो के।
एकाएक किन तल मौन बस्यो? त्यति उग्र रूपले को आक्रोशित भएको नेपाली कांग्रेस एकाएक किन त खस्कियो?
खस्किएको पनि होइन क्या। हामी चाहिँ मिनी पार्लियामेन्टमा चाहिँ न सत्ता पक्ष हुन्छ न प्रतिपक्ष हुन्छ, होइन?
हजुर
गृहमन्त्री पदेना हुन्छ राज्य व्यवस्था सुशासन समितिमा, त्यहाँ पनि सवाल जवाब भएको छ, प्रश्न उत्तर उठेको छ।
हजुर हजुर हजुर
तर त्यहाँभित्र चाहिँ प्रतिपक्ष र सत्तापक्ष सदन अवरुद्ध हुन्न नि त, मान्छेले त्यही बुझेन। त्यहाँ चाहिँ भित्र आउने, सदन चाहिँ अवरुद्ध गर्ने, होइन?
हजुर। तर गृहमन्त्रीलाई किन यति धेरै पेलेको भन्ने कुरा पनि आएको छ कि नेपाली काङ्ग्रेसले यो सत्ताको छटपटी हो कि कता हातमा भएको सत्ता खुस्केर नेपाली कांग्रेस ठिक ठाउँमा छैन कि पनि भन्छन्।
गृहमन्त्रीलाई पेलेकै होइन, गृहमन्त्री सत्ताको छ र सत्ताको छटपटी पनि होइन, गृहमन्त्रीप्रतिको आक्रोश पनि होइन।
हजुर
एज ए रवि छ नि
हजुर
जो उहाँको प्रकरण आएको छ त्यसको सत्य तथ्य छानबिन होस् भन्ने हो।
कुनै पनि यो सत्ता गुम्यो, हातबाट चलिरहेको सत्ता आफ्नो हातमा भएको मुठीमा बसेको सत्ता हातबाट फुस्क्यो भनेर त्यो प्रकार त्यो रन्थनिएर चाहिँ त्यो संसद अवरुद्ध गर्नुपर्छ गर्छौँ भनेर त्यो आक्रोश पोख्या होइन त्यसो भए नेपाली काङ्ग्रेसले।
आक्रोश पोख्या पनि होइन, सत्ता काङ्ग्रेसको लागि नौलो पनि होइन कि।
ए
कांग्रेस त सधैँ सत्ताको पेरिफेरीमा गएको हो। तपाईँलाई लाग्छ नि एक वर्षमा 3 चोटि विश्वासको मत सम्मान्य प्रधानमन्त्रीज्यूले लिनुभयो के, अब लिनुभयो कि उहाँलाई धङधङ्गी लागेको छ नि त, होइन?
हजुर त्यही धङधङती लाग्यो हो कि भने के?
यस्तो चाहिँ उथलपुथल भइरहन्छ भन्नुभएको छ। आज अर्को उथलपुथल गर्न बेर लाग्दैन भन्नुभएको छ, होइन?
ए
अर्कोतर्फ ठुला ठुला दल मिल्ने हो कि भन्ने पनि कुरा आएको छ। अर्कोतर्फ चाहिँ अब चाहिँ यो सरकार टिक्दैन, चारतर्फ फर्केका छन्, होइन? हाम्रो जस्तो गठबन्धन पनि होइन, सहकार्य पनि भनिरहेछन् कि। भनेपछि सत्ता त आउँछ जान्छ।
ए
मुलुकको सबभन्दा ठुलो दल नेपाली कांग्रेस हो, तर हाम्रो ध्यान भनेको जनता हो के।
हजुर,
जनता आज चाहिँ सहकारी पीडितबाट
सत्ता होइन, त्यसो भए तपाईँहरूको ध्यान सत्तामा फिटिकै छैन।
सत्ता जनताको लागि जान पर्नको लागि जाने आधार होला।
हजुर
अहिले हाम्रो दान प्रतिपक्षमा छौँ भने हामीले जनताको कुरा नबोल्ने, अरबौँ अरबौँको डुबेको छ, होइन?
हो,
सूर्यदर्शन सहकारीकाले आज पोखरामा प्रधानमन्त्री जाँदा ज्ञापन पत्र दिए, त्यत्रो सहकारी पीडितले आन्दोलन गरे, अरबौँ खरबौँको चाहिँ अपचलन हुने, होइन?
हेर्नुहोस् त। हजुर
हिनामिना हुने। आज चाहिँ प्रधानमन्त्रीले धोइ पखाली गर्ने, होइन? अर्का विगतका प्रधानमन्त्रीले पनि धोइ पखाली गर्ने, अनि कांग्रेस प्रतिपक्षमा गएर चुप लाएर बस्ने हो र?
ए
काङ्ग्रेसले त सही कुरा उठाएको छ नि।
जनताको आवाज उठाएको हो त्यसो भए
उहाँहरू चोखो हुनुहुन्छ, सही हुनुहुन्छ भने संसदीय छानबिन समिति बनाउन केले रोक्यो के? चोखे भइहाल्यो नि।
उहाँले रोक्या हो, नेपाली कांग्रेसले गर्न नसक्या होइन।
नेपाली कांग्रेस त माग राखेका छौँ, हामीले अल्टिमेटम दिइसक्यौँ। अब चल्ने संसदमा यदि संसदीय छानबिन समिति बनेन भने संसद पुनः अवरोध हुन्छ। यो बटम लाइन हो।
संसदीय छानविन समिति बनेन भने संसद चल्न दिनुहुन्न तपाईँहरूले, चल्दै चल्दैन त्यसो भए।
यो बटम लाइन आइसक्यो,
यो बटम लाइनमा नेपाली कांग्रेस गयो त्यसो भए
गइसक्यो। आज नै हाम्रो महामन्त्रीजीले बोलिसक्नुभयो,
हो। त्यसो भए संसद छानविन समिति गठन गरेर सहकारी पीडितहरूको लागि तपाईँ लड्नुहुन्छ, न्याय दिलाइ छोड्नुहुन्छ।
न्याय दिलाएरै छोड्छौँ।
देशभरि सहकारीको वितण्डा छ नि, त्यो एउटा सूर्योदयको मात्रै छैन नि त। देशभरिका सहकारी पीडितले न्याय पाउँछन् त्यसो भए अब काङ्ग्रेसले न्याय दिलाइ छोड्छ?
हाम्रो भनाइ के छ भने पछाडि तपाईँले भने जस्तो सहकारी पीडितहरू देशभरि छन्, हाम्रै घरभित्र पनि पीडित छन्, कति ठाउँमा हामी पीडित हौँला, होइन?
छन्। ओ हो ओ हजुर,
सबैको डुबिसक्यो कि। अब अर्थतन्त्रको खम्बा भन्यौँ नि हामीले, आज चाहिँ सहकारी नै आज सबै डुबिसक्यो।
सर्वस्व लुट्या छ।
डुब्दै गर्दा चाहिँ नेपाली जनतालाई न्याय दिनुपर्नेछ, छानबिन हुनुपर्नेछ। हामी सत्तामा हुँदा पनि त सहकारी पीडितले न्याय पाउनु पर्यो, छानबिन हुनु पर्यो। यो कुरा त सदन मार्फत हाम्रो मान्यज्यूले त उठाइरहनु भएको थियो नि त, होइन? आज त्यही कुरा हामीले उठाएका छौँ। र यसलाई चाहिँ सत्ताको गठजोडसँग जोडेर, होइन, ढाकछोप गर्ने, धोइ पखाली गर्ने, क्लिन चिट दिने कुरा होइन के यो।
हजुर हजुर
नेपाली जनता पीडित छन् भने जनताको पक्षमा नउभिने हो भने त्यो पार्टी के को लागि हो?
होइन, आइजिपी साइडले बोलिदिनु भयो, आइजिपी साहेबले पनि उहाँको संलग्नता नदेखेको भनेर बोलिदिनु भयो नि त, नपत्याउने त्यसो भए।
अब आइजिपी साहबले किन धोइ पखाली भन्नुभयो भनेपछि संसदीय छानबिन समितिले छानबिन गर्ला, अध्ययन अनुसन्धान गर्ला, प्रतिवेदन आउला, अनि त्यसपछि भनौँला नि त। उहाँ अब आइजिपी साहबले उहाँ केही प्रमाण भेटेन भनेपछि उहाँ किन डराउनु भएको छ त? सुनकाण्डमा जसरी हामी सत्तापक्ष थियौँ, संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्दा हामी मानिरहेको थियौँ, थिएन नि त।
हजुर,
अन्तिममा बाध्यमा के भयो?
नक्कली भुटानी शरणार्थी कुरा पनि छ नि।
अन्तिममा संसदीय छानबिन समिति गठन हुँदै गर्दा ठुला ठुला माछा, होइन, पूर्व उपसभामुख, पूर्व उपराष्ट्रपति लहरो तान्दा पहरो गर्ज्यो, माछा समातिए फेरि फिर्ता भए।
हो। मानव तस्करीमा नक्कली भुटानी शरणार्थीमा पनि काङ्ग्रेसका नेताहरू आए नि।
अनि मैले भने काङ्ग्रेसका नेता आए, थुनिए, सत्तामै थियौँ त हामी त, थिएनौँ त।
हजुर, भने काङ्ग्रेसले चाहिँ,
प्रोसेस चलिरहेछ भनेपछि अहिले पनि प्रोसेस चलिरहेछ।
हजुर, काङ्ग्रेसले भ्रष्टाचारलाई चाहिँ ढाकछोप गर्ने, संरक्षण गर्ने काम गर्दैन त्यसो भए?
काङ्ग्रेसले कहिले पनि हामीले आज भनेका छौँ, सुनकाण्डको फाइल खोलिँदै गर्दा, पकड्दै गर्दा संसदबाट स्याबास गृहमन्त्री भन्ने पार्टी पनि त नेपाली कांग्रेस हो नि त। राम्रो गर्नुभयो पनि त हामीले भनेका छौँ नि त।
हजुर,
अन्य फाइलहरू पनि भ्रष्टाचारका छन् भने एक एक खोल्नु पनि त हामीले भनिरहेछौँ।
अवरोध गर्दैन।
सुशासनको अवरोध काङ्ग्रेसले कहिले पनि गर्दैन, नगरेको छ, कहिले पनि हामीले गरेका पनि छैन, अब पनि गर्दैनौँ। त्यसै कारणले गर्दा अब एउटा अन्तिम बटमलाईन आज काङ्ग्रेसले दिइसकेका छ हैन।
हजुर
काङ्ग्रेसले संसद चल्न दिएको विधेयकहरूको लागि हो, जनताको आवाज बुलन्द पार्नको लागि।
हजुर।
यसलाई सत्ता पक्षले, सरकार पक्षले कमजोरी ठान्छ भने कांग्रेस फेरि बेलमा जान्छ।
संसदीय छानविन समिति बनाएर अपराधीलाई कानुन कटघरामा तपाईँहरू पुर्याइ छाड्नुहुन्छ।
छाछौँ।
मिटरब्याजी पीडित भनौँ अथवा सहकारी पीडित, जे जे पीडित छन्,
चाहे सहकारी पीडित हो, मिटर ब्याजी पीडित हो, जति पनि पीडित छन्, ब्याङ्करहरूको त्यत्तिकै कुरा छ।
ब्याङ्कबाट पीडित छन् कति, हजुर हजुर, घर लिलामी भइसक्यो जनताको।
यो
हेर्नुहोस् त,
जनताको त घर लिलामी भइसक्यो, जनता कहाँ गएर बस्ने?
जनता कहाँ गएर बस्ने?
अब एकदम दुःख पाइसक्यो कि
मान्छे आत्महत्या गर्ने स्थितिमा पुगिसके। हेर्नुहोस् त, सके कति मर्ने लाइनमा छन्, दिनमा 4 जना 5 जना एउटै गाउँबाट मरिरहेका छन्।
आत्महत्या त कतिले गरि नै सके, सुसाइड गर्ने त अब ऋण लिएको तिर्न सक्दैनन्, 4-5 जना आत्महत्याको कुरा आइरहेछ, सुसाइड गरिराखेका छन् भनेपछि हामीले चासो नदिने हो भने चासो त दिनु पर्यो नि त।
हेर्नुहोस् त, समाज कहाँ कहाँ कता गइरहेको, समाज मर्दैछ, मान्छे मर्दैछन्।
समाज पनि एकतर्फ हिँडिरहेछ हैन।
हजुर,
राजनीति गर्ने राजनीतिक दल चाहिँ सत्ता र प्रतिपक्ष भनेर सत्ताको नजित्नेमा मात्रै रोपिएका छन्, जनता चाहिँ पीडामा छन् के।
चुनाव जित्ने र नजित्नेमा दौडमा छ, केन्द्रित छ। हेर्नुहोस् त, त्यही भन्दैछु। हेर्नुहोस् त,
त्यसै कारणले जनताको पक्षमा हाम्रो यो अडान हो।
जनताले थोरै ब्याजमा लिएको मूल्यले कति कति बढे मिटर ब्याजको नाममा, सहकारीको नाममा थोरै खाएर थोरै जम्मा गरेको पैसा लुटेका छन्। कति पीडामा हुनुहुन्छ जनताहरू। हेर्नुहोस् त।
यो त सहकारी भनेको त घरमा आधा पेट खाएर जब जम्मा गरे हो नि त हैन।
हो हो, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 10 हो।
10 रुपियाँ 20 रुपियाँ कुखुरा बेचेर, खसी बेचेर बचाएको पैसाले जम्मा गरेको सहकारीको खुल्लायाम लुटतन्त्र हाबी भएको छ के।
हजुर, गाउँ गाउँमा पुगेको सहकारी,
यस्तो हाबी हुँदा
यो त राज्यले छाडे छोडेर हो नि त, जवाबदेही त राज्य हो नि त, राज्यले अनुगमन गर्नु पर्दैन?
राज्यले अङ्कुश लाउनु पर्ने हो, राज्यले अनुसन्धान गर्नुपर्ने हो, सम्बन्धित निकायले छानबिन गर्नुपर्ने हो।
हजुर हजुर
यहाँ त के छ भने सत्ताको चास्नीमा डुबेको छ नि त हैन।
हजुर, सेटिङ मिलाएर कमाउने खाने
त्यसै कारणले गर्दा चाहिँ यो चाहिँ लुट्ने, खाने, ढाकछोप गर्ने, क्लिन चिट दिने, यो कुराको चाहिँ नेपाली जनतालाई सही छैन।
त दलहरूले पनि यसमा त जवाफ दिनुपर्छ कि, दलहरूले पनि जनताको लागि खडा भएका हुन् नि त दलहरू पनि।
अब दलले जवाब दिनुपर्छ भने नेपाली कांग्रेस जनताकै पक्षमा हामी उभिएका छौँ नि त। यो के हामीले संसद के अवरोध के हाम्रो लागि प्रतिपक्षमा गएर यो जसरी हुन्छ, यो जति पनि तपाईँले अहिले मिटर ब्याजीको कुरा एउटा सहकारीमा जति डुबिएको छ जनताको, लुटिएको छ सम्पत्ति, अरबौँ खरबौँको डुबिएर घरबारविहीन भएका छन् हैन, रोका छन्, पीडामा छन्, यो दर्दमा छन्।
यो अखडा बखडा होइन, जसरी हुन्छ। यो सहकारीमा जनता डुबेको छ नि, त्यो फिर्ता हुन्छ, पैसा फिर्ता गरेर। हजुर, हो, हो, मान्छे कुटिएका छन्, लुटिएका छन्, लखटिएका छन्।
सरकार के को लागि हो त? लखटिएका छन्। यो कुराको सबै छानबिन हुनुपर्छ।
आजको बहस त यसमा हुनु पर्यो के, संसद सडक जहाँबाट भए पनि नेपाली कांग्रेस अब जनताको मुद्दामा अडान लियोस्।
हामी सडकमा पनि सङ्गठन मार्फत यदि चाहिँ संसद अवरोध गर्दा पनि सरकार बाध्य भएन भने नेपाली कांग्रेस आफ्नो सङ्गठन मार्फत सडकमा पनि जान हामी बाध्य हुन्छ, छोड्दैन बाबा। हामी
जनताले कसरी पत्याउनु त फेरि नेपाली काङ्ग्रेसलाई?
कसरी नपताउने? जनता पीडामा छन्, जनताको सम्पत्ति डुबेको छ, लगानी लुटेको छ
अरू पार्टीले पनि यसै भने ललिपप खुवाए तर भएन केही, हात लागि शून्य भयो नि त।
होइन। हात लागे सुन्नेको कुरै होइन,
हेर्नुहोस् त, धेरै पार्टीहरू सडक आन्दोलनमा उत्रेका छन्। दुर्गा प्रसादले त्यही भन्नुभयो, ब्याङ्क पीडितहरूको लागि म लड्छु भन्नुभयो, अहिले सुनसान हुनुहुन्छ।
सुनसान छैन। यो ठुल्ठुला राजनीतिक दलहरू, जब हामी त एउटा ठुलो लार्जेस्ट पार्टी पनि हो होइन, नेपाली काङ्ग्रेसले चाह्यो भने सदन मात्रै होइन कि सडक पनि जाम हुन्छ।
हजुर, काङ्ग्रेसले चाहे भने हुनसक्छ।
त्यस कारणले पहिलो चाहिँ हामी चाहिँ त्यसको जवाब सदन मार्फत मागेका छौँ। संसदीय समिति ती बनोस् होइन, उसले छानबिन गर्यो भने जनताले पठाएका जनप्रतिनिधिहरू त्यहाँ छन् होइन, सबै दलका मान्छे त्यसैमा रहन्छन्, त्यसले छानबिन गर्छ होइन।
हजुर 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 हजुर,
यदि चाहिँ संसदीय छानबिन समिति नबनाउने होइन, पेलेरै जाने, सदन अवरुद्ध भए भयोस् भनिकन नटेर्ने र अटेरीपना हुन्छ भने हामी सडकमा
नटेर्ने। अब काङ्ग्रेसका सांसदहरूले त्यहाँ चुप लागेर बस्ने भन्दा पनि खबरदारी, अबको संसद चाहिँ निकै रोचक हुन्छ, जनताकै पक्षमा, जनताको हितको लागि, जनताको भलोको लागि।
एकदम रोचक हुन्छ। जहिले पनि प्रतिपक्ष भनेको त सचेतक हो नि त।
हो,
सरकार जब एकलौटी जान सक्छ, सरकार निरङ्कुश बन्न सक्छ, सरकारले खराब कामहरूलाई पनि ढाकछोप गरिकन हामी दुधले नुहाए हौँ जस्तो भन्न सक्छ, होइन, छारो हाल्न सक्छ।
हजुर।
तर प्रतिपक्षले जहिले पनि त्यही सरकारलाई सचेतक र को भूमिका खेल्छ, खबरदारी गर्छ कि यो त संसदीय व्यवस्थाको चुरो नै हो नि त। त्यस कारण त्यो भूमिकादेखि चाहिँ हामी चाहिँ कसैको सिको गरे पनि होइन एमालेको, त्यो भूमिका हामी दृढ छौँ, उभिएका छौँ, पीडितका पक्षमा छौँ, संसदको गरिमा पनि बचाउँछ, सहकारी ठगीलाई पनि हामी कारबाहीको दायरामा ल्याउनुपर्छ।
त्यो अभ्यासमा छ। हजुर हजुर। संसदको गरिमा बचाउने काममा हुनुहुन्छ, कारवाही गर्नुहुन्छ। अब यसो भनिरहँदाखेरि सांसदहरू चनाखो भएर गर्नुहुन्छ, हाम्रो पार्टीले पनि सांसदहरूले यो प्रकारको जिम्मेवारी दिएका छौँ भन्नुभयो। अब महासमितिको बैठकपछि त्यो महासमितिको बैठकलाई किन महत्त्वपूर्ण तरिकाले हेरिन्छ भने त्यसबाट भातृ सङ्गठनदेखि लिएर माओ पार्टी पनि सुध्रिन्छ, एउटा दिशा निर्देश चलायमान हुन्छ, पार्टी बलियो हुन्छ, निखारिन्छ, पार्टीमा भएका फोहोरहरू फ्यालिन्छ भन्ने खालको त्यो बैठकलाई हेरेको थियो नि होइन, महासमितिको बैठकलाई। त त्यसपछि पार्टीभित्र बैठक बस्न सकेन, कारण के हो, किन बैठक बस्दैन?
होइन, बस्न सकेन भन्दा पनि होइन। एउटा चाहिँ के छ भने तत्काल यो नसोचेको अकल्पनीय भन्छौँ हामी, होइन।
ए
हामीले जनतालाई साँची राखेर मत दिया हो नि त, हाल्न लगायो नि त।
हजुर
गठबन्धन नागरिकले पनि गठबन्धन गरे, बाध्य बनायौँ हामीले।
हजुर
धेरै साथीहरूले लगानी गर्नुभयो, होइन।
हो हो
मान्छेलाई राजनीतिमा किन लाग्छ? अन्तिममा टिकट पाउँछु, जनताको सेवा गर्छु, विकास गर्छु।
हजुर। त्यो सोच भावना छ त आज?
त्यो त्यस्तो जटिल परिस्थिति हुँदै गर्दा, त्यो स्थिति हुँदा एकाएक मुलुकमा राजनीतिक परिवर्तन भयो क्या।
हजुर डाक्टर साहब फेरि म किन फर्केँ भने नि।
होइन, म यसैमा क्लियर गर्दैछु, मुलुकमा परिवर्तन भयो, हामी प्रतिपक्षको भूमिका सदनभित्र अवरोधमा छौँ, होइन, त्यहाँ भूमिका खेल्नु पर्नेछ प्रभावकारी रूपमा।
हजुर हजुर अँ अँ हजुर हजुर अँ अँ
दोस्रो चाहिँ के छ भने हाम्रो अगाडि चाहिँ उपनिर्वाचन आइसकेको छ। त्यसैले यो उपनिर्वाचनको जो सङ्घारमा हामीले चुनावको टिकट फाइनल गरिसके पछाडि तपाईँले भने जस्तो केही त प्रचार भयो, राम्रा राम्रा प्रतिवेदन आए, होइन, धेरै दस्तावेज लेखिएका छन्, त्यसलाई चाहिँ केन्द्र समितिले टुङ्गो लगाउने भनेको छ।
सङ्घारमा
टुङ्गो त लाउनु पर्छ नि, टुङ्गो मात्रै लाउने होइन, त्यसले दिएका सन्देशहरूलाई कार्यान्वयन गरेर चाहिँ हामीले चाहिँ तलै तहको निकायसम्म, वार्ड तहसम्म, टोल तहसम्म लैजानु पर्ने छ के।
हो कार्यान्वयन गर्नु पर्यो। अच्छा।
यस पछाडिको हाम्रो भनेको केन्द्रीय समितिको बैठक।
तपाईँले अघि दुई तिनवटा कुरा भन्नुभएको थियो, जस्तो कि मान्छे राजनीतिमा किन लाग्छ भने उसले टिकट पाउँछ होइन, जनताको सेवा गर्छु, देशमा विकास गर्छु, नेपालमा रोजगार सर्जना गर्छु। त्यो सोच, त्यो भावना, त्यो विचार, त्यो सिद्धान्त, रणनीति अहिलेका नेताहरूमा भेटिन्छ? यो त खडेरी पर्यो भन्छन् के जनताहरू आफै।
खडेरी पर्यो भन्दा पनि हामीले यो मुलुकको राजनीतिलाई स्थिरता दिन, संविधान बचाउन गठबन्धन गऱ्यौँ नि देशव्यापी।
हजुर
आज त्यो गठबन्धन गरेर जनतालाई पनि गठबन्धन गर्दै गएर धोका कसले दियो? हाम्रो चाहिँ प्रधानमन्त्रीलाई यो गठबन्धन छोडेर जनतालाई धोका दिएर बेमानी गर्ने अधिकार छ? त्यसै कारणले अहिलेको राजनीतिले के सिकाएको छ भने यो निर्वाचन अगाडिको गठबन्धन ठिक थिएन।
हजुर
गठबन्धन अहिलेको हाम्रो मिश्रित निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत हुन दिँदैन, हैन।
हजुर हो
हामीले ह्याङ गभर्मेन्ट बनाउनै पर्छ। तर त्यो गभर्मेन्ट बनाउँदै गर्दा पनि हामी निर्वाचन अगाडि आफ्नो चुनाव चिन्ह छोडेर नेपाली जनतालाई, आफ्ना शुभचिन्तकलाई फल्ना चिन्हमा भोट हाल है भनेर जुन गरिम नि, त्यो गल्ती थियो। एउटा अगाडिको महागठबन्धन पनि संहिताको पहिलो प्र्याक्टिस पनि असफल भयो, हैन।
हजुर
दोस्रो पनि चाहिँ एक वर्षमा तीन तीनचोटि विश्वासको मत लिने, अझै 4 वर्ष बाँकी छ भने अस्थिरताको बीजारोपण त भइसक्यो के।
हो भइसक्यो।
अब फेरि खेल को सत्तामा जाने, मुलुकको ध्यान चाहिँ सत्तामा के हुन्छ, जाँदा पनि के छ भने अब कसको हातमा सत्ता आउने हो, कसले चलाउने हो, को हट्ने हो, डर र त्रासले समृद्धिको यात्रा हैन त्यो त जान सक्दैन नि त।
अब फेरि के हुन्छ भन्ने कुरा थाहा छैन। हजुर त्यसले गर्दाखेरि हजुर
जनता समस्यामा छँदैछन्। त्यसै कारणले गर्दा चाहिँ हामीले यो सत्तामा ध्यान दिनुभन्दा पनि महासमितिको बैठकले सत्ता त आफै आइहाल्छ नि, सबभन्दा ठुलो दल हो।
हजुर हो राम्रो काम गर्नु भने त तपाईँहरूलाई सोध्दै खोज्दै
हामी 23 सिट हुँदा त सत्ता आइपुग्यो, कसले सोचेको थियो अघिल्लोमा सत्ता पक्ष भएर निर्वाचन गरेर होइन यहाँसम्म आइपुग्यौँ।
हो हजुर हजुर किस्तीमा उपार आयो।
अहिले त सबभन्दा ठुलो दल पनि छौँ होइन, सबैलाई लिएर हिँड्नुपर्ने अवस्था पनि छ, त्यो सत्ता आफै आउला।
हजुर
तर पनि महासमितिमा जुन हामीले गरेका निर्णयलाई अब चाहिँ महत्त्वपूर्ण निर्णयलाई चाहिँ कार्यान्वयनको लागि बैठक बसेर त्यो निर्णय टुङ्गाउनुपर्छ।
महत्त्वपूर्ण निर्णयहरू छन्। जस्तो व्यक्तिको एउटा नेताको विचार सिद्धान्त गठबन्धनले मिच्यो कुल्च्यो, त्यसो भए थिच्यो, त्यसले गर्दाखेरि गठबन्धन ढल्नु राम्रै भयो त्यसो भए।
कुल्चे कुल्चे अहिले चाहिँ सबैले सिके नि, इलाममा हुनु हुँदैन, सबैले उम्मेदवार दिनु पर्यो भने दिए त भएन नि त।
हजुर त्यही भएर गठबन्धन भएन होइन? म यो कुरा सोध्नेवाला थिएँ, किन भएन भन्ने एउटा जिज्ञासा।
आज मैले भनेको नि किनभने किन गठबन्धन त्यो अहिले थियो त सहकार्य मात्रै हो भने नि त। अर्काको चुनाव चिन्हमा मत हालेपछि पार्टी नै सकिन्छ भन्ने कुराको महसुस हेक्का यो महासमितिको बैठकले सबै दललाई दियो क्या।
त्यो हेक्का, त्यो झापडै भन्नु न।
अब प्रतिस्पर्धामा छौँ नि त हैन। वैशाख 15 ले स्वर्ण ढोका खुल्लै छ, भएन, न इलाममा हुन्छ न बझाङमा हुन्छ,
भनेपछि इलाममा गठबन्धन भएन, हुँदैन, अब कहीँ पनि हुँदैन। त्यसो भए अब गठबन्धन भनेको धोकाधडीको राजनीति रहेछ भन्ने कुरा बुझे।
हुँदैन, अब कहिले पनि हुँदैन। धोका र बेमानी त हामीले भनिसक्यौँ नि। त्यस कारणले गर्दा यो निर्वाचन प्रणाली फेर्ने हो भने पनि राजनीतिक दलभित्र सहमति हुनु पर्यो, होइन भने निर्वाचन अगाडि गठबन्धन नगर्ने, निर्वाचन पछाडि एउटा खाका कोरेर हामी 5 वर्षभित्र यो यो गर्छौँ भनेर जनतालाई विश्वस्त र आश्वस्त पारेर मात्रै गठबन्धन गर्नुपर्छ।
हो, हजुर हजुर हजुर
नभए चरम निराशा हैन, विकास भएन भने भाष्य, तमाम युवाहरू ब्रेन ड्रेन भएर बाहिर जाने, यहाँ पनि अझै पनि नाना खाना छानाको कुरा उठिने हैन, नेताप्रति र राजनीतिप्रतिको उर्लदो वितृष्णा, यो सबैले गर्दा के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ कि।
हजुर हजुर। नेता कुट्ने पिट्नेसम्म भइसक्यो हेर्नुहोस् त। हो, आक्रोश।
लोकतन्त्र कमजोर भयो भने त देश र जनता कमजोर हुने हो नि त। फेरि चाहिँ हामीले व्यवस्थाको लागि अर्को लडाइँ लड्ने त होइन नि त।
हजुर हजुर।
त्यस कारणले गर्दा व्यवस्था ठिक थियो, अवस्था परिवर्तन गर्न सकेनौँ। अवस्था परिवर्तन गर्न नसक्दा र सत्ताको खेलमा सधैँ लागिरहँदा चाहिँ उत्पन्न भएका जति पनि समस्या छन् त्यसको पनि निराकरण गर्नुपर्छ।
लिप्स हुँदा। हजुर।
अनि सत्ताको लोलुपताको साँचो पक्रेर ढाकछोप गर्ने हैन, ठगी प्रकरण हुँदाहुँदै पनि ठिक छु भन्ने हैन, संसदमा जनताका प्रतिनिधिले उठाएको आवाजलाई कुल्चिन प्रयत्न गर्ने, सरकार एकलौटी ढङ्गले हिँड्ने प्रयत्न गर्ने हो भने नेपाली काङ्ग्रेससँग न्यु खोजेर के गर्ने? कत्रा कत्रा शक्तिले न्यु खोजेर त काङ्ग्रेस सकिएन भने आज लार्जेस्ट पार्टी काङ्ग्रेस, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, काङ्ग्रेस डराउँदैन, तर्सिएको छैन हैन।
के भएन? हजुर हजुर। तर बलियो काङ्ग्रेस हुनु पर्यो, तपाईँहरू अडिग हुनु पर्यो, परिपक्व हुनु पर्यो।
हाम्रो अडानमा हामी बलियो भएर चाहिँ एकडिक्का भएर अडिग भएर चाहिँ हामी उभिन्छौँ।
अलि आधा काँचो देखिनु भएन कि अब प्रचण्डजीले लोभ देखाउनु भयो अथवा ओलीजीले लोभ देखाउनु भयो फेरि सत्तामा गइहाल्ने हो कि?
होइन होइन, यो सत्ताको खेल त मैले भनिहालेँ, लार्जेस्ट पार्टी यो भइरहला, यो सत्तालाई स्थिरता दिनुपर्नेछ।
ए, जान पनि सक्छ,
होइन, जान सक्ने नजान सक्ने त सत्तामा फेरि पुगिने सकिने सक्छ नि त। यो सोचेको थियो र हामीले, अकल्पनीय भयो नि त।
राजनीति त एउटा खेल हो।
त्यसकारण राजनीति एउटा खेल हुन्छ, तर राजनीतिको खेलमा मात्रै काङ्ग्रेस जीवन्त रहनु भएन क्या।
त्यसो भए
मेरो कुरा सधैँ त्यही चाहिँ माछा मार्ने बल्छी लिएर माछै मार्न बस्या जस्तो त भएन नि त।
त्यो बल्छी थापेर
त्यसमा हामी बल्छी थापेर बसेका छैनौँ। सत्ता पहिला पनि त हामी ढोक्सा पनि थाक्दैनौँ हामीले।
ढोक्सा भन्नुहुन्छ ओलीजीले।
पहिला पनि प्रधानमन्त्री बन्दैन बन्दैन भन्दा प्रतिपक्षले बनिदिनु पर्यो भन्न आएको अवस्था आएको हो नि त। त्यो अवस्था त नआउला भन्न सकिन्न नि त, त्यसलाई नकार्न सकिँदैन।
त्यो अवस्था आउन सक्छ।
त्यति कुरा हो मेरो।
कुनै बेलामा अफर आयो भने, प्रस्ताव आयो भने ल बनाइदिनुहोस् भन्यो भने तपाईँहरू तयारी अवस्थामै हुनुहुन्छ।
आउन सक्छ त्यो त ठुलो पार्टी हो, सत्ता त बाट नै जनताको सेवा गर्ने
सत्तामा पुग्नु ठुलो कुरा भएन, तर के चाहिँ गर्यो, के चाहिँ दिन सक्यौँ भन्ने कुरा ठुलो परिवर्तन हो नि त, रूपान्तरण खोज्या हो नि त हामीले मुलुकमा, होइन?
हो। परिवर्तन र हो।
विकास खोज्या हो, समृद्धि खोज्या हो। शिलान्यास धेरै भएका छन् मुलुकमा, उद्घाटन धेरै भएका छन्, परियोजनाहरू धेरै छन् नेपालमा, तर पनि अलपत्र परेका छन्। यसमा पनि चासो चनाखो हुनु पर्यो नि हामी।
एउटा कुरा चाहिँ उठेको,
हजुर
झप्परै म मधेस यात्राबाट फर्किएको छु क्या, 10-12 दिन 8वटै जिल्लामा पुगेर आएँ।
हजुर।
सबैको के छ भने पछाडि चाहिँ परिवर्तनको अनुभूति हुन सकेन कि होइन। जति पनि ठुला ठुला आयोजनाहरू छन् होइन, अल्पत्र परे।
हजुर।
आज मधेस भनेको अन्न भण्डार थियो, आज मधेसै सुक्खाग्रस्त क्षेत्रको रूपमा रूपान्तरण भइसक्यो होइन, सिँचाइको छैन।
हजुर।
जति पनि हामीले चाहिँ अब चाहिँ आयात गर्ने मात्रै भइसक्यौँ कि निर्यात त गर्दै नगर्ने भइसक्यौँ।
हजुर।
यसको मूल कारण के छ भने चुरेको दोहन होइन। अझै पनि हामीले के गर्यौँ भने चुरेमा चाहिँ गिटी बालुवाको व्यापारलाई हाम्रो चाहिँ यो प्रोत्साहन गरिकन यो आर्थिक मेरुदण्डलाई बलियो बनाउने आधार भनेका छौँ कि।
हो, प्रोत्साहन गरे नगरपालिकाहरूले। हजुर। स्रोत मान्यो।
त्यसले गर्दा के भएको छ भने यो चाहिँ विकासको नाममा विनाश भएको छ कि होइन।
हजुर।
नदीको कटान भएको छ, तटबन्धन छैन होइन, सिँचाइको सुविधा छैन।
मधेस विनाश हुँदैछ।
अब मधेस पनि अन्न भण्डार पनि अब चाहिँ मरुभूमिमा रूपान्तरण भयो भने नेपालमा खाद्यान्नको सङ्कट पनि आउँछ। दोस्रो कुरा चाहिँ यो बाटोघाटो होइन, हामी हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग लगायत जति पनि राजमार्गहरू छन् जसले चाहिँ यहाँबाट जोडेर चाहिँ पहाडी जिल्ला सबैलाई जोड्छ के।
हो। हजुर।
ती राजमार्गहरू जुन बन्नुपर्ने हो त्यो पनि द्रुत रूपले बन्न सकेका छैनन्, त्यो समस्या पनि उनले उठाइरहेछन्।
हजुर।
तेस्रो चाहिँ उठिरहेको कुरा के छ भने आज पनि शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ पहुँच छैन कि रोजगारीको लागि कि इन्डिया जानुपर्ने होइन, कि खाडीमा जानुपर्ने।
छैन। कि खाडी मुलुक
खाडीमा गए पनि श्रम शोषण भएर चाहिँ लास चाहिँ बन्धक भएर आउँदै गर्दा विकरालको परिस्थिति पनि छ।
30,000 40,000को लागि खाडी मुलुक जानुपर्ने, हेर्नुहोस् त। आउनु पर्यो। हजुर,
आज पनि महिलामाथिको हिंसा, बलात्कार, बालविवाह, बहुविवाह, दाइजो प्रथा, बोक्सी प्रथा हटेको छैन।
हो, एकदम धेरै छन्।
पहाडतिर जाँदा छाउपडी प्रथा छ। र यो विकराल परिस्थितिले गर्दा आजको अवस्थामा के छ भने हामीले एउटा चाहिँ पर्यटन 20 लाख पर्यटन भित्राउने भन्छौँ होइन, एउटा धार्मिक पर्यटन पनि त नेपालमा ठुलो सम्भावना छ, यति भित्राउने भन्छौँ हामीले, तर त्यो पर्यटन स्थलसम्म जानको लागि पूर्वाधार चाहिन्छ होइन।
2030मा यति भित्राउने भनेर योजना पनि सुनाउँछौँ हामी। हजुर,
त्यस्तो खालको चाहिँ होटलको व्यवस्था हुनुपर्छ, नयाँ नयाँ गन्तव्य खोज्नुपर्ने हुन्छ, बाटो बनाउनु पर्ने हुन्छ।
नयाँ नयाँ गन्तव्य खोज्नु पर्ने होला, बनाउनु पर्ने होला, होइन? हजुर,
त्यसतर्फ चाहिँ हामी लगानी गर्दैनौँ।
अह
तीन तहको सरकार छ, सरकारले चाहिँ आज प्रदेश सरकार भन्छन् हामीलाई चाहिँ प्रहार भयो, संहिताको कार्यान्वयन भएर अधिकार खोसियो भन्ने होइन। स्थानीय तहको सरकार भन्ने प्रदेश सरकारले पनि हामीलाई हेप्यो भन्ने, साझा र एकल अधिकारमाथि पनि प्रश्न चिन्ह उठिने, संहिताको कार्यान्वयन नहुँदै गर्दा आजको परिस्थितिमा चाहिँ यो प्रदेश सरकारको के काम भनिरहेछन् कि 9वटा मन्त्री बनाउने लेखेको छ संविधानमा, 17वटा मन्त्री बन्छन् भागबन्डा मिलाउँदै गर्दा।
हो, केन्द्रले टेरेन। हो, हजुर,
आज एउटा सरकार अल्पमतमा पर्दै गर्दा सङ्घीय सरकारको हावा प्रदेशमा छिर्दै गर्दा खै त आज देख्नुहुन्न, सबै अल्पमतमा परेर चाहिँ राजीनामा दिइरहेछन्।
ओ हेर्नुहोस् त।
भनेपछि राजनीति सत्ता पक्र्ने खेल हो कि सङ्घीयता होइन, जनतालाई मालिक बनाउने साधन स्रोतमा जनताको पहुँच हो भन्ने प्रश्न पनि आज उठेको छ कि। त्यसै कारणले धेरै समस्या छन्।
होइन, अत्यन्तै राम्रो कुरा गर्नुभएको छ तपाईँले। यो विषयमा पार्टीमा छलफल हुनु पर्यो। तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, नेतृत्वलाई राखेर यसरी अगाडि बढौँ। स्रोत साधनहरू दोहन भइरहेका छन् मधेसतिरका भनौँ, कृषि त्यत्तिकै गइरहेछ खेर हेर्नुहोस् त, हामीले उब्जाउन सकिरहेका छैनौँ। खाद्यान्न धान चामल मकै गहुँ फापर कति उत्पादन हुन्थ्यो नि पहिले, हाम्रो पुर्खाहरूले आफूलाई पुग्दो खाएर बेच्नुहुन्थ्यो के, तर अहिले किनेर चामल किनेर खानु परिरहेको छ हेर्नुहोस् त।
हुन्छ, त्यही त यो पहाडतिर जति उत्पादन हुन्छ, तपाईँले कोदो फापर भन्नुहुन्छ होइन, तिनले खेती गर्छन्, तिनले बिक्री गर्नको लागि बजारको व्यवस्था छैन, ढुवानी नै महँगो छ होइन, त्यत्रो स्याउहरू फल्छ होइन, त्यत्तिकै खेर जान्छ।
हजुर हजुर, अह फलफुलहरू खेर जान्छ। हजुर, अह
आज चाहिँ यो दुग्ध विकास संस्थानले चाहिँ किसानले चाहिँ जम्मा गरेको दुधको मूल्य नतिर्दै गर्दा आज किसानहरूले देख्नुहुन्न दुध चाहिँ सडकमा फालेका छन् होइन।
हेर्नुहोस् त।
फलफुल किसानले फलफुल बाटामा फाल्छन्, तरकारीवालाले सडकमा फ्याल्छन्, उखु किसानले आज चाहिँ भुक्तानी नपाएर सडकमा चिसो हावामा आन्दोलन गर्न आउँछन् होइन।
हो, तरकारी किनेर तरकारी फ्याल। ओहो, किसानले आजको दिन भुक्तानी पाएको छैनन् हेर्नुहोस् त।
अनि चाहिँ यो चाहिँ कृषकहरूले समर्थन मूल्य पाउँदैनन्।
हो,
अब केही समय पछाडि फेरि बर्खा सुरु हुँदैछ, रासायनिक मल र बिउ बिजन पान्नन्, बाढी पीडितहरूलाई चाहिँ राहत दिने होइन।
बाढी पहिरोको बेला।
आज चाहिँ भूकम्प आयो, त्यत्रो चाहिँ जाजरकोटमा अझै पनि तिनको टहरा चाहिँ बनिसकेका छैन, सुत्केरीहरू मरिरहेका छन्।
हजुर, अहिले पनि सुत्केरीहरू मरिरहेका छन्, रोइरहेका छन् हेर्नुहोस् त, साना बच्चाहरू।
समस्या यो को बारेमा सत्ता पक्ष र प्रतिपक्ष नभएर हामीले राष्ट्रिय बहस चलाउनु पर्ने होइन, त्यो लक्षित समूह र पीडितसम्म चाहिँ लैजानु पर्ने हो के।
को मन्त्री बन्ने को सांसद बन्ने भन्दा पनि हजुर हेर्नुहोस् त, ठेकेदारहरू भित्र आउने, बिजनेसम्यानहरू आउने।
तर अहिलेको राजनीति गन्दा खेल भइसक्यो, को मन्त्री बन्ने को नबन्ने को हटाउने। त्यस कारणले गर्दा अहिलेको राजनीतिको जुन वितृष्णा छ यसलाई चिरफार गरेर नेपाली कांग्रेसले आफ्नो पहिचानसहित होइन जनताको पक्षमा उभिने हामी अभियानमा छौँ।
हजुर हजुर, जस्तो यो प्रकारको राजनीति छ नि, यो जाल झेल धोकाधडी फोहोर खेल चाहिँ कसरी बन्यो कि राजनीति? पहिले त एकदमै राम्रो सिस्टममा, सिद्धान्तमा।
यो बन्नुको कारण चाहिँ मलाई के लाग्यो भने पछाडि अगाडिको पक्षमा नजाउँ, यो संहिता पछाडिको दुईटा होइन पक्षमा, संहिता पछाडिको पहिलो पनि हामी प्रतिपक्षमा रह्यौँ होइन, गठबन्धन भयो, कम्युनिस्टको महागठबन्धन, करिब करिब 2/3 सरकार।
हजुर, अँ अँ हो हो, हजुर,
तर के भयो भने मुलुक बन्धक भयो कि व्यक्तिवादी चरित्र र सत्ता लोलुपतामा झगडा भयो कि। अहिले हरेक पार्टीभित्र विग्रहको स्थिति छ नि, विकृतिको स्थिति छ नि, तेरो मेरो र व्यक्तिवादी चरित्र।
हो हो, एकदमै।
हामीले हामी भन्थ्यौँ के, हामीले हामी भन्थ्यौँ के होइन, हामी भनेपछि सबै हो नि, अहिले म भन्ने भएको छ कि।
एमाले अहिले पनि भीम रावललाई नेता मान्दैन। हजुर, हो हो,
त्यस कारणले त्यो गठबन्धन पनि टुट्यो।
हजुर,
हामीले फेरि दोस्रो अभ्यास गऱ्यौँ, मुलुक बनाउने हो भने के को कांग्रेस र कम्युनिस्ट बन्ने हो होइन, ठिक छ त।
हजुर,
यो लोकतन्त्रको वृहत अम्ब्रेलाभित्र समृद्धि र यो चाहिँ हाम्रो अहिलेको समाजवाद उन्मुख भनेको छ भने सबै समाजवादको छाताभित्र आइसके भने त्यो मार्फत समृद्धि देऊ भनेर जनतालाई पनि बाध्य पारेर कसैले भोट हाल्नै मानेको थिएन होइन, भोट हाल्न बाध्य पायौँ।
अह अह
यो पनि एक वर्षमा 3 चोटि विश्वासको मत, अब के हुने हो भन्न सकिँदैन।
तीनपल्ट गठबन्धन बनिसक्यो, अस्थिर गठबन्धन।
त्यस कारणले यो सङ्केत अस्थिर राजनीतिले गर्दा पनि यो अवस्था चाहिँ सिर्जना भएको छ।
हजुर,
दोस्रो अस्थिरताको सँगसँगै अस्थिर भावनाले सबै राजनीतिक दललाई सत्ताको पेरिफेरी जोगाउन लाग्दा मुलुकमा घटेका घटनामा ध्यानै पुगेको छैन।
हो हो,
तेस्रो भनेको धेरै सम्भावनै सम्भावना नेपालमा छ, त्यो सम्भावनाको हामी खोजी नै गरिसकेका छैनौँ।
खेर गयो, खोजी गरेनौँ।
जति पनि चाहिँ दक्ष जनशक्ति छ, ब्रेन ड्रेन बाहिर भएको छ, बुढापाका मात्रै मुलुकमा बस्ने थलो भएको छ कि।
हजुर, त्यसमा पनि युवा पुस्तालाई नेपालमा अवसरै छैन भन्ने कुरा पनि हामी भन्दैछौँ के।
त्यसले गर्दा राजनीति न सङ्लो भएरमा बगेको छ। अवसर नभएपछि मान्छे बस्छ के छ? र हाम्रो शिक्षा प्रणाली छ नि अहिले, बेरोजगार शिक्षा छ होइन, अहिलेसम्म शिक्षा नीति आउँदैन, सँगै शिक्षा ऐन छैन, पढाउने टिचरहरूले चक डस्टर बोक्नुको साटो होइन, महासङ्घले त्यत्रो आन्दोलन गर्यो, सरकार पक्षबाट र शिक्षकमा केही भयो सम्झौता, अहिलेसम्म सम्झौता कार्यान्वयन हुँदैन।
हजुर, हजुर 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 हजुर। तर पनि डाक्टर साहब हामीसँग हजुर
अब त्यहाँ शिक्षा संस्थाभित्र पनि भागभन्डा हुने, न्यायालय पनि अन्तिम हो लोकतन्त्रको खम्बा भन्छौँ, त्यहाँ पनि त्यस्ता विकृति र विसङ्गति आन्दोलन गर्नु पर्यो भने मुलुकमा लोकतन्त्रका जुन मूल्य र मान्यता खम्बामाथि सबै प्रहार भइसके बाँकी के रहन्छ कि?
भनेपछि हाम्रो मुलुकमा संविधान पनि छ, उत्कृष्ट संविधान भन्छौँ, कानुन पनि छ, सबै निकायहरू पनि छ, नीति कार्यक्रम पनि हामीले ल्याएका छौँ नि जनता लक्षित होइन, त्यो पनि ठिक छ नि, राम्रो छ भनेर हामीले स्याबासी पनि दिन्छौँ। तर कहाँ गएर चाहिँ चुक्यौँ कि किन काम भइरहेको छैन?
अब संविधान भन्नुहुन्छ भने उत्कृष्ट छ, सर्वस्वीकार्य छ, तर नीति र विधिमा नै उभिरहेछैनौँ कि हामी, कथनी र करनी मिलिरहेको छैन।
हजुर, अह, ए ए
यो अस्थिरताले बीजारोपण गरिरहेछ।
हजुर,
सबैको ध्यान सत्तातर्फ छ, जनतातर्फ हामी कोही फर्किया छैन।
अँ, त्यसो भए नेताहरू अस्थिर भए। यो प्रणालीलाई, संविधानलाई दोष दिनुभन्दा पनि नेता अस्थिर भए, स्थिर हुनु पर्यो नेताहरू।
हो, यो नेताहरूले त अब नहुँदा त एकै रातमा पासा पल्टिन्छ होइन, जनताबाट मत लिएर आएको छ, सबभन्दा ठुलो दल छ, सत्ता चलाउन पाइरहेछैनन्, सेकेन्ड ठुलो दल पनि बाहिर, सेकेन्ड ठुलो दल पनि बाहिरै छ, तेस्रो ठुलो दललाई तानातान रस्सी तानिरहेछौँ कि कहिले डोरी छुटिन्छ कहिले बाँधिरहेछौँ।
खेल पल्टिन्छ बाबा भएपछि। हजुर, त्यो तपाईँहरूकै कारणले नपाएको भन्छन् नि फेरि।
यस्तो तरिकाले नै जनताले कहाँ
काङ्ग्रेसले अब सहयात्रीको चलखेल दाउपेच चाहिँ भनौँ न बुझेन भन्ने खालको कुरा पनि गर्छ। अलिकति काङ्ग्रेस सोझो भयो काङ्ग्रेस।
अब यो पुग्दैन भन्दा पनि एउटा मैले भनिहालेँ कि कमी कमजोरी सबै पबाट भएको छ, त्यसैले त होला मान्छेले भने नि त होइन, जम्मै धोकाबाजी हुनेहरू जसलाई धोका पाए, पहिलो दलले पनि पायो, दोस्रो ठुलो दलले पनि पायो।
हजुर,
अब चाहिँ मुलुकलाई अगाडि लैजाने पनि दुईवटा शक्ति एक ठाउँमा आउनुपर्छ भने बहस पनि त चल्यो नि त।
भने काङ्ग्रेस र एमाले एक ठाउँमा आउनुपर्ने आजको आवश्यकता हो?
यो होइन भन्नुको मतलब बहस त चलिरहेछ नि, जनताले बोलिरहेछन्, नेताहरूले पनि अब त्यो खालका जो जो धोकेबाजहरू जो पाइन् एक ठाउँमा आउनुपर्छ भने संसदभित्र बहस पनि चल्यो।
चलिया छ। तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? काङ्ग्रेस तयार छ कि छैन? हजुर,
यसले आकार लिइरहेको छैन, कुन दिन आकार कस्तो लिन्छ भन्न त सकिँदैन, तर आकार लिएला, लिँदा पनि हाम्रो ध्यान चाहिँ सत्तामा मात्रै हुनु भएन भन्ने हो कि
जनतामा तपाईँहरू केन्द्रित हुनुपर्छ, हुनुहुन्छ र हुन्छौँ पनि।
हुन्छ, हाम्रो ध्यान त्यही हो, हुन्छ भने प्रतिबद्ध छौँ हामी।
तपाईँ सच्चिनु भएको हो। त्यसो भए
होइन, हामी सकिने त कुरै आउँदैन, लोकतन्त्रकै सकिन्छ र सच्चिने हो नि।
धेरै राम्रा राम्रा नेताहरू हुनुहुन्छ क्या काङ्ग्रेसभित्र, तर पनि त्यो पर्फर्मेन्स आजको दिनसम्म देखाउन सक्नु भएको छैन के?
एकदम राम्रो होइन, धेरै राम्रो पर्फर्मेन्स पनि काङ्ग्रेसले पर्फर्मेन्स पनि दिन्छ होइन, काङ्ग्रेसले धेरै गरे पनि छ, तर काङ्ग्रेसभित्र के छ अरू जस्तो हामी ढाकछोप गर्दैनौँ, लुकाएर राख्दैनौँ र हामीले गरेका राम्रो कामको चाहिँ ब्रान्डिङ पनि गर्दैनौँ कि, त्यो कमजोरी छ।
जनताले काङ्ग्रेसको पर्फर्मेन्स हेर्न चाहेका छन्। हजुर, प्रचार पनि गर्नुहुन्न? हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका प्रभावशाली नेता हुनुहुन्थ्यो डाक्टर डिला संगौला। उहाँसँग विशेष गरी इलामको जुन उपनिर्वाचनको चर्चा परिचर्चा व्यापक रूपमा भइरहेको छ यस विषयमा र सँगसँगै मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।